हेलो हाई साथीहरू, जोरले अनि नमस्ते। यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को मुक्बाङ भिडियो लिएर आइसकेको छु साथीहरू। आजको मेरो मुक्बाङ चाहिँ सादा खाना भइहाल्यो। अनि यहाँनिर छ साग, अनि यहाँनिर छ कुखुराको मासु, अनि त्यसपछि जाँते कलेजो एकै ठाउँ मिसाएर पकाएको छु ल साथीहरू मैले आज। अनि त्यसपछि यहाँनिर छ टमाटर र धनियाँको चटनी, अनि यहाँनिर छ साथीहरू पिउनको लागि पानी है त साथीहरू। भन्दै आजको मुक्बाङ सुरु गर्नुभन्दा अगाडि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब चाहिँ साथीहरू अवश्य गर्नुहोला है त भन्दै आजको मुक्बाङ सुरु गर्छु है त। अनि यहाँनिर छ आज पनि तिनवटा अगबरी लिएको छु साथीहरू। अनि यहाँनिर छ सलाद, सलाद त भन्ने बिर्सेछु, सलादमा चाहिँ काँक्रा मात्रै लिएको छु ल आज मैले। ल है त साथीहरू सुरु गरौँ ल। सुरु गरेँ ल। यहाँनिर छ जाते कलेजो, अघि पनि भन्नु त भने, जाते कलेजो कुखुराको मासु एकै ठाउँ मिसाएर पकाएको, त्यसरी मिसाएर खाँदा पनि मिठो हुन्छ नि त। यो चाहिँ कलेजो साथीहरू, कलेजो खाए ल। दामी भएछ। चटनीमा चोपेर काँक्रा खाइदियो मिठो हुन्छ। पाङ्राको पालो ल अब।
मिठो भएको छ सबै थोक। अनि यो झन् टमाटरको अचार झन् दामी भएको छ। यो चाहिँ मैले ठुल्ठुलो टमाटरको होइन, मसिनो चेरी टमाटर हुन्छ नि, हो त्यो मसिनो चेरी टमाटरको बनाएको, दामी टेस्टी छ, चखिलो, अमिलो अमिलो, पिरो, मिठो छ साथीहरू। अनि खुर्सानी अकबरे टोक्नु झन् स्वाद भएको छ, स्वाद। पिरो खानेलाई चाहिँ म त पिरो पिरो खान्छु। अचार पनि पिरो, अकबरे झन् पिरो, खाना खुब स्वाद भएको छ।
निकालेर गर्दा हुन्छ होला सफा कि।
ओभर दामी भएको छ साथीहरू खाना चाहिँ।
काँक्रामा अचार चोबेर खानु नि मिठो भएको छ। साह्रै मिठो भयो। लास्ट एक पिस मासु साथीहरू, यो पनि खाइहाल्छु ल। साथीहरू, मैले चाहिँ आजको मेरो मुक्बाङ सकिसकेको छु। अनि आजको यो चटनी झन् झन् ओभर दामी भयो, मिठो थियो, मुक्बाङ पनि मिठो भयो। अनि अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरू सम्पूर्णलाई भन्दै आजको लागि यति नै बिदा माग्न चाहन्छु। नेक्स्ट अर्को मुक्बाङ भिडियो लिएर आउने बाचा गर्दै आजको लागि बिदा माग्न चाहन्छु साथीहरू। अनि जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब साथीहरू अवश्य गर्नुहोला है त भन्दै सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। Thank you, bye bye.